चाहिँ म आउन सफल भएको छु र यो सब यसको कारण सबैजना हजुर नै हो, किनकि हजुर सबैजनाले नै माया गरेर म हजुरलाई एउटा गाना सुनाउन चाहन्छु। हजुर सबैजनाले मन पराइदिनु भएको, उसमा सबैजनाले मलाई यो गीतले नै सबै माझ मलाई चिनाएको थियो र त्यो गीत गाउन चाहन्छु हजुरको सामु।
हो हो हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गांव जा, मेरे दोस्तों को सलाम दे। मेरे गांव में है जो वो कली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ को पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा जरा मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को मेरा पयाम दे, उन्हें जाके तू ये पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गांव में किसी की छाँव में, कि माँ के आंचल से, गांव के पीपल से, किसी की काजल से किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा।
Thank you so much. जहाँले मलाई सपोर्ट गरिराख्नु भएको छ, जहाँले मलाई धेरै माया गरिराख्नु भएको छ, सम्पूर्ण फ्यामिलीलाई म धेरै धेरै thank you भन्न चाहन्छु र हजुरलाई अर्को गाना म सुनाउन गइरहेको छु।
अरे है बुजुर्गों ने फरमाया कि पैरों पे अपने खड़े होके दिखलाओ, फिर ये जमाना तुम्हारा है। जमाने के सुरताल के साथ चलते चले जाओ, फिर हर तराना तुम्हारा, फसाना तुम्हारा है। अरे तो लो भैया, हम अपने पैरों के ऊपर खड़े हो गए और मिला ले है ताल, दबा लेगा दांतों तले उंगलियां लिया। ये जहां देख कर अपनी चाल, वाह वाह वाह, के पग घुंघरू के पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध।
वो तीर भला किस काम का है जो तीर निशाने से छूके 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 रे के पग घुंघरू, पग घुंघरू बांध मेरा नाची थी, पग घुंघरू बांध मेरा नाची थी, नाची थी, नाची थी, नाची थी, हाँ के पग घुंघरू बांध मेरा नाची थी। सा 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 गा सा सा ग ग ग प प म म ग रे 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 ग ग
पनि स पनि स पनि स पनि स म पनि म पनि म पनि म पनि
रे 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 ग रे ग रे ग रे ग रे ग प प प प प म ग रे सा नि सा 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 प म प म ग म ग रे ग रे सा ग सा नि सा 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 रे सा ग रे ग रे ग रे म ग म ग म प म प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा।
Thank you.
हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थको कुरा गर्दैनौँ, यो निकै ठुलो सफलता हो, के भन्न चाहनुहुन्छ?
विशेष त फाइनलिस्ट हुनु नै ठुलो कुरा हो। जिटिभी जस्तो एउटा संसारको एउटा कम्पिटिसन हो त्यो महासङ्ग्राममा एउटा बच्चाले जुन खालको उपाधि हासिल गर्यो त्यो सम्पूर्ण नेपाली सङ्गीतका लागि एउटा ऐतिहासिक मोड हो। यसले के बुझिन्छ भने नेपाली सङ्गीतको स्थिति धेरै माथि छ र धेरै माथि गइरहेको अवस्था छ भन्न सकिन्छ।
अब के गर्नु पर्ला जस्तो लाग्छ?
अब उसको चाहिँ प्रितम एउटा यो नेपालको सम्पत्ति हो र उसलाई उसको चाहिँ संरक्षण गर्नुपर्छ। एउटा यो बौद्धिक सम्पत्ति, एउटा प्रतिभाको, विशिष्ट प्रतिभाको सम्पत्ति संरक्षण चाहिँ अब स्थानीय तह, प्रदेश सरकार र सङ्घले यसलाई चाहिँ केही सहयोग, संरक्षणका केही आवश्यकताहरू पूर्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ। सकिहाल्छ, सकेर
हेलो, म यहाँ छु, यहाँ।
पनि आज इटहरीकै एउटा छोरा, इटहरीकै गौरव, इटहरीको शान मात्र होइन, यो देशकै गौरव र शानको रूपमा परिचित हुनको लागि सफल भएको छ।
एउटा उत्सवको दिन पाएको छ, उत्सव हो। मलाई लाग्छ यो चाहिँ ठुलो उत्सव हो, ठुलो उपलब्धि हो। नेपाललाई चाहिँ संसारमा म्युजिकको हिसाबबाट एउटा स्तर बोकेर माथि पुर्याएको छ र करिब 7.5 लाखभन्दा बढी प्रतिस्पर्धीहरूसँग त्यो कुनै चाहिँ कसैको कृपाबाट नभइकन आफ्नो क्षमताबाट यो भारतीय उपमहाद्वीपमा को सर्वाधिक लोकप्रिय च्यानल जिटिभीको विश्वव्यापी कम्पिटिसनमा आफूलाई खरो उतार्दै हामीले प्रत्येक हप्ता देख्थ्यौँ। त्यो कम्पिटिसनमा यो पाएको, प्रितमले पाएको उपलब्धि एकदमै इटहरीको लागि गौरवपूर्ण उपलब्धि हो। मलाई लाग्छ 1 अरबभन्दा बढी मानिसले प्रितमलाई अहिले चिन्छन्, 1 अरबभन्दा बढी मानिसले। र त्यो क्रममा सहयोग गर्नुहुने, अब हामी त सुरुमा लाग्यौँ, केही ए यो फुच्चेलाई बोकेर हिँड्नु पनि भने मान्छेले कतिले, त्यो पनि हुँदो रहेछ कि। तर हामीलाई थाहा थियो यो बाघै हो, बाख्रा बोकेर हिँडेको होइन। जहिले पनि मैले प्रितम क्लास 2 पढ्दादेखि मैले उसलाई फलोअप गरिरहेको छु। मलाई थाहा, I know उसको बारेमा मलाई थाहा छ, उसको क्षमताको बारेमा म मेरो आफ्नो बुझाइमा म पूर्ण थिएँ। र प्रितमको परिवार, प्रितमको बुवा आमासँग उसको साङ्गीतिक भविष्यका निमित्त म जहिले पनि डिस्कसनमा हुन्थेँ। र त्यही क्रममा ऊ जिटिभीमा गएपछि मैले गर्नुपर्ने, मेरो हैसियतले गर्नुपर्ने, मैले हातेमालो गर्नुपर्ने विभिन्न ठाउँमा मैले रिक्वेस्ट गरेर सबैको सम्पूर्णको बलबाट प्रितम आज यो अवस्थामा आइपुगेको हो। र अब यो अहिले वर्तमान सन्दर्भमा एउटा नगरपालिका, एउटा स्टेट, एउटा राज्यको रूपमा खडा भएको छ र यो एउटा बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टीलाई यो नगरले कसरी संरक्षण गर्छ भन्ने कुरा पनि मुख्य कुरा हो। धेरै ब्रेन ड्रेनको कुराहरू आउँछ, प्रतिभा पलायनको कुराहरू आउँछ र यो यस्ता बौद्धिक सम्पत्तिहरू, यो विशिष्ट प्रतिभाहरूलाई नगरले अझै प्रिजर्भ गरेर, संरक्षण गरेर त्योबाट चाहिँ यिनीहरूको एउटा नगरको चिनारी र सँगसँगै अब म भन्न चाहन्छु, अस्ति प्रदेशको राजधानीको कुरा उठिरहँदा एउटा कुरा याद गर्नुहोस्, अब सांस्कृतिक राजधानी इटहरी हो, ताली बजाउनुहोस्, किनकि यो उपलब्धि एकदमै पूर्ण उपलब्धि हो। सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा यो प्रदेशको राजधानी भइसकेको छ। प्रितमलाई बधाई छ। र त्यसैले गर्दा पुनः म नगरपालिकाका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु, यो एउटा विशिष्ट प्रतिभालाई सबैको माया, हौसला र विशेष त संरक्षणको खाँचो छ। म जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, प्रितमको कतिवटा त्यो के अरे पेजहरू पनि मेन्टेन गर्ने चरणमा त्यो I love you, शुभकामना, बधाईले मात्रै जानेन, एउटा निम्न मध्यम वर्ग परिवारले नेपाली सङ्गीतका लागि गरेको जुन त्याग तपस्या छ, उहाँहरूको आमा बाउलाई पनि म यहाँ बोलाउन चाहन्छु। कृपया काशीजी, म काशीजी, राधिका आचार्यज्यू, उहाँहरूको अथक प्रयास, जहिले पनि कुनै कुरामा कम्प्रोमाइज नगरिकन एउटा छोरालाई एउटा यो सङ्गीतको महासङ्ग्राममा होम्न आफ्नो व्यक्तिगत खर्चबाट तत्पर रहनुहुने यस्ता आमा बाउलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्छ। उहाँका सम्मानका लागि।
म नमस्ते भन्न चाहन्छु फेरि र सुरुमा चाहिँ हजुरलाई सुरुदेखि भन्न चाहन्छु म सबै। र सुरुमा चाहिँ म मेरो स्कुलमा स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको जस्तै भजनहरूमा गाउँथेँ र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र त्यसपछि चाहिँ इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएको थियो भने त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। एउटा मेरो सरको फोन आयो र उहाँले भन्नुभयो सारेगामापा च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ तिमीहरू दुईजना आयुष केसीको तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ जाने भनेर भन्यो। त्यसपछि मैले गीतहरू सिकेँ। दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ आफ्नै तर्फबाट पनि। त्यसलाई चाहिँ सेलेक्ट मलाई चाहिँ जजहरूले सेलेक्ट गरिदिनु भयो र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुरुमा चाहिँ मैले सन्देश याते भन्ने गाना गाएको थिएँ र सन्देश याते चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि चाहिँ मैले गाना सिक्दै गएँ, अनि त्यसपछि मेरो पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो। जस्तै अब मेरो पग घुङ्ग्रू भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू छुराको बिमारी जस्तो धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। अब गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले ट्राई गर्ने कोसिस गरेँ र यदि भएन भने, यदि सक्दै सकिनँ भने चाहिँ मैले भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र त्यसो गर्दा गर्दै त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामापा च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसको गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी। कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप यस्तै र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना म निभाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ। र मैले मेरो परिश्रम, मेरो मिहिनेतले गर्दा आज सारेगामापा च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर राजु केसी सर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर सर सबैजनाले मलाई सहयोग गरिदिराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट